तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री र पाण्डे मन्त्री बन्ने पक्का। राप्रपाले दीपक सिंहलाई ऊर्जा राज्य मन्त्री बनाउँदै राप्रपाका विक्रम पाण्डे शहरी विकास, ध्रुव बहादुर प्रधान कानुन मन्त्री। सुदूरपश्चिम प्रदेश सभाको सभामुखमा माओवादीका भण्डारी निर्वाचित। बेडमा थलिएका सुदनका बुवाले भने फन्ल्यानको लडाईँमा मरेको भए यो दिन देख्न नपाउने रहेछु, मन्त्री बनिस राम्रो काम गरिस्। माओवादीले 3 जना मन्त्रीको नाम टुङ्गो लगायो। तेस्रो पटक निर्वाचन हुँदा सुदूरपश्चिमको सभामुखमा भण्डारी निर्वाचित। म मन्त्री हुने भए भन्दा बुबा रुनुभयो सुदन किराँती। माओवादीले 3 मन्त्रीको टुङ्गो लगायो। आज मन्त्री परिषद विस्तार हुँदै कुन दलको भागमा कति मन्त्रालय? सत्ता साझेदार दलहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति। कुन दलले पाए कति मन्त्रालय? सत्तारूढ दलबीच भागबण्डामा सहमति भएपछि शपथको तयारी आजबाट सरकारले पूर्णता पाउँदै। स्वास्थ्य मन्त्री बन्ने लाइनमा रहेकी तोसीमा कार्की बनिन् स्वास्थ्य राज्य मन्त्री। सत्तारूढ दलबीच मध्यरातमा सहमति। एमाले राष्ट्रपति र सभामुख जसपा र उन्मुक्ति पार्टी सरकारमा नजाने। एमाले टुङ्गायो मन्त्रीहरूको नाम। भगवती चौधरी पनि मन्त्री बन्ने। एमाले 4 मन्त्रीको नाम टुङ्गो लगायो। को को हुँदैछन् त मन्त्री? सुदूरपश्चिम प्रदेशको सभामुखमा भण्डारी निर्वाचित। पहिलो पटक मन्त्री बन्न लागेका लिङ्गदेनले भने असम्भव जस्तो लागेको पनि खरो उत्रिनेछु। राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित प्रधान र पाण्डे मन्त्री बन्दै। समर्थक तथा शुभेच्छुकको असहमतिका बीच अग्नि परीक्षामा होमिने निर्णयमा पुगे राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेनले पाए उपप्रधान तथा ऊर्जा मन्त्रीको जिम्मेवारी। पहिलो पटक सांसद बन्दा नै मन्त्री बनिन् तोसीमा कार्की। तोसीमा कार्कीलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी। शङ्कर पोखरेललाई पराजित गरेकी रेखा शर्मा सञ्चार मन्त्री बन्दा माओवादीबाट सुदन किराँती र अनमलाल मोदी कुन मन्त्रालयमा गए त यसको पुरा जानकारी। एमालेका मन्त्रीको नाममा सामान्य हेरफेर। बलरामको ठाउँमा डाक्टर विमला राई पौडेल। राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्ग्यायो मन्त्री हुनेको नाम। तोसीमा कार्की स्वास्थ्य र शिशिर खनाल श्रम मन्त्री। मन्त्री बन्न लागेका किराँतीलाई बाबु छोराको संवाद। अहिले फन्ल्यानको लडाईँमा मरेको भए मन्त्री बनेको देख्न पाउने थिइन। राप्रपाबाट विक्रम पाण्डे शहरी विकास मन्त्री, प्रधानलाई कानुन मन्त्रालय। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षामा शिशिर र श्रममा डोल प्रसाद लगभग तय। उपसभामुखमा शोभिताको सम्भावना बढी। राष्ट्रिय सहमतिको सरकार बनाउने विषयमा प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ प्रवक्ता महत। र राप्रपाको भागमा 3 मन्त्रालय ऊर्जा मन्त्री बन्ने भए राजेन्द्र लिङ्गदेन। जसपा सरकारबाट बाहिर। यादव भन्छन् भागबण्डामा हामीलाई उपेक्षा गरियो। माओवादीले रेखा शर्मालाई सञ्चार मन्त्री बनाउने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली_खबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द अब भने पुरा समाचार। नेकपा माओवादी केन्द्रले नेता सुदन किराँतीलाई मन्त्री बनाउने निश्चित भएसँगै बुवासँगको एक संवाद सार्वजनिक गरेका छन्। मंगलबार उनले सार्वजनिक गरेको भावुक संवादमा एक आपसमा रुवाबासी चलेको उल्लेख गरेका छन्। टाढाको जुन घाम जस्तै बुवासँग संवाद भन्दै उनले सामाजिक सञ्जालमा बुवाको विगतको सङ्घर्ष, आफ्नो जनयुद्धकालीन यात्रा र मातृवियोगको कुरा उल्लेख गरेका छन्। आज खुसीको दिन, आमा साथै नभएको प्रसङ्ग पनि उल्लेख गर्दै उनले भनेका छन्, म गएपछि तेरो आमासँग भेट हुन्छ है होला सबै भनी दिउला बुवा रुनुभयो उनले लेखेका छन्। विगतमा आफूलाई जेलमा भेट्दा पनि बुवा रोएको स्मरण गर्दै उनले आजको रुवाई आँसुको मुहान र भाव भने फरक रहेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, बुवाले मलाई जेलमा भेट्न आउँदा पनि ऊ बेला धेरै रुनु भएको थियो, आज पनि उस्तै रुनुभयो, तर प्रसङ्ग बेग्लै बेग्लै थियो, आँसु भने उस्तै, आँसुको मुहान र भावना भने फरक। माओवादीले किराँतीलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउने निर्णय गरेपछि उनी बुवालाई भेटेर यस्तो स्ट्याटस लेखेका हुन्। यस्तै प्रचण्ड नेतृत्वको सरकारमा आफूहरूलाई चित्तबुद्धो भाग नपाएको भन्दै जनता समाजवादी पार्टी असन्तुष्ट बनेको छ। आफ्नो पार्टी अहिले सरकारमा सहभागी नहुने अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। नेपाल प्रेससँग कुराकानी गर्दै अध्यक्ष यादवले जसपालाई सरकारमा उपेक्षा गर्न खोजिएको गुनासो गरी हिजो बसेको 17 दलको बैठकले आफूलाई सम्मानित व्यवहार नगरेको उनको भनाइरहेको छ। अब सबै प्रचण्डमाथि निर्भर छ। यादवले भने हामीसँग कुनै समझदारी भएको छैन, तत्काल हामी सरकारमा सहभागी हुँदैनौँ। हिजोको बैठकमा जसपालाई दुईवटा मन्त्रालय दिने अफर गरिएको थियो, त्यो पनि अरूले रोजेर बाँकी बसेको मन्त्रालय दिन खोजिएको यादवले बताउँदै उनले थपे राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राजनीतिक नियुक्तिहरू, संवैधानिक नियुक्ति लगायतको विषयमा छलफल हुनु पर्यो, प्याकेजमै सहमति हुनु पर्यो भन्ने हाम्रो माग हो। दोस्रो कुरा मन्त्रालयको बाँडफाँडमा पनि जसपालाई उपेक्षा गर्ने काम भयो, त्यसैले जसपा कसैको टाङमुनि छिरेर सरकारमा जाँदैन। हिजोको बैठकमा यादवले राप्रपा बराबर 3वटा मन्त्रालय पाउनु पर्ने माग गरेका थिए। साथै उपराष्ट्रपति लगायतको संवैधानिक पदहरूमा पनि आफूहरूलाई भाग दिनुपर्ने उनको माग थियो, तर नेताहरूले त्यसमा सहमति नदिएपछि यादव असन्तुष्ट भएर हिँडेका थिए। यदि सरकारमा सहभागी हुन नपाए प्रचण्डलाई दिएको समर्थन जसपाले फिर्ता लिन्छ भन्ने प्रश्नमा यादवले भने त्यतातिर अहिले हामी नजाउँ, अहिले हामी सरकारमा जाने अवस्था रहेन, कुरा यति हो, हामीले यसमा दुःख पनि छैन, सरकारमा जाने ढोका पूर्ण रूपमा बन्द भने नभएको उनले जनाएका छन्। त्यस्तै उता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समर्थक र शुभेच्छुकले असहमति जनाउँदा पनि सरकारमा जाने निर्णयमा पुगेको बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदमा उप प्रधानमन्त्री तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको रूपमा राजेन्द्र लिङ्गदेनले शपथ ग्रहण गर्न थालेका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले मन्त्री परिषदमा सहभागी हुने निर्णयलाई लिएर असन्तुष्ट बनेका आफ्ना समर्थकलाई धैर्यता राख्न अनुरोध गरेका छन्। आफ्नो समर्थक र शुभेच्छुकहरूको ठूलो पंक्तिको असहमतिका बीच पनि यो अग्नि परीक्षामा होमिन निर्णयमा पुगे, जो ढिलो र चाँडो मेरो लागि अनिवार्य थियो। प्रियजनहरू, असम्भव जस्तो लागे पनि म खरो उत्रिनेछु, धैर्यता र सहयोगको लागि अपिल गर्दछु। राप्रपाले 3 मन्त्री र 1 राज्य मन्त्री सहित सरकारमा सहभागी हुने निर्णय लिएको छ। राप्रपाबाट अध्यक्ष लिङ्गदेन उपप्रधान तथा ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्री हुनेछन्। यस्तै राप्रपाबाटै ध्रुवबहादुर प्रधान कानुन न्याय तथा संसदीय मामिला मन्त्री, विक्रम पाण्डे शहरी विकास मन्त्री हुने भएको जनाइएको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भागमा परेको मन्त्रालयमा जानेको नाम टुङ्गो लगाएको छ। रासोपाले 3 मन्त्रालय र 1 राज्य मन्त्री पाएको छ। यसअघि पार्टी अध्यक्ष उपप्रधान सहित गृहमन्त्री भइसकेका छन्। रासोपाले शिक्षा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री तथा स्वास्थ्य राज्य मन्त्री पाएको छ। रासोपाले शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीलाई पठाउनु भएको छ। सत्तारूढ गठबन्धनमा मन्त्रालय भागबण्डा टुङ्गिएपछि बिहिबार र मंगलबार पार्टी सभापति लामिछानेले सरकारमा पठाउने मन्त्रीको टुङ्गो लगाएका हुन्। रासोपाले यसअघि स्वास्थ्य मन्त्रीमा दावी गरिरहेको थियो, तर एमालेको भागमा स्वास्थ्य मन्त्रालय परेपछि रासोपाले इज्जतकै लागि भए पनि डाक्टर कार्कीलाई राज्य स्वास्थ्य मन्त्री बनाउन लागेको रासोपाले सत्ता गठबन्धनमा उपसभामुख पाउने भएको छ। उसले सोभिता र उप्रेती चन्दा कार्की मध्ये एकलाई उपसभामुख बनाउने जिकिर गरिएको छ। त्यस्तै नेकपा एमाले 8 मन्त्रीलाई सरकारमा पठाउने भएको छ। यसअघि शपथ लिइसकेका 3 बिना विभागीय मन्त्री बाहेक भगवती चौधरी, हरि उप्रेती, पदम गिरी, विमला राई, बलराम अधिकारी आज मन्त्री बनेछन्। चौधरी काङ्ग्रेसका विजय कुमार गक्षेदारलाई पराजित गरेकी सांसद हुन्। गिरी पर्वतबाट 2 पटक विजय सांसद हुन्। उप्रेती सर्लाही र अधिकारी कपिलवस्तुबाट प्रत्यक्ष निर्वाचित सांसद रहेका छन्। दामोदर भण्डारी, राजेन्द्र राई र ज्वालाकुमारी शाहले यसअघि नै शपथ लिइसकेका छन्। उनीहरूले अहिलेसम्म मन्त्रालय पाएका थिएनन्। एमाले एउटा राज्य मन्त्री पनि पाउने भएको छ। अर्थ मन्त्रालय लिइसकेको एमाले रक्षा, परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या, कृषि विकास र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पाउने भएको छ। माओवादीबाट मोदी शर्मा र किराँती मन्त्री बन्न लागेका हुन्।
सत्तारूढ गठबन्धनमा माओवादीले प्रधानमन्त्री सहित चारवटा मन्त्रालय पाएको छ। यसअघि प्रधानमन्त्री प्रचण्ड र उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ नियुक्ति भइसकेका छन्। प्रचण्डले अनमलाल मोदीलाई संघीय मामिला तथा सामान्य प्रशासन, सुदान किराँतीलाई पर्यटन र रेखा शर्मालाई सञ्चार मन्त्री बनाएका हुन्। नयाँ मन्त्रीहरूले मंगलबार दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। राप्रपाबाट 3 मन्त्रीबाट लिङ्गदेन उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सरकारमा सामेल हुने मन्त्रीहरूको नाम टुङ्गो लागेको छ। मंगलबार विस्तार हुने मन्त्री परिषदमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान सहित ऊर्जा मन्त्री बन्ने भएका छन्। राप्रपाले 3 मन्त्रालय पाएको छ। राप्रपाबाट लिङ्गदेन अध्यक्ष विक्रम पाण्डे र ध्रुव बहादुर प्रधानमन्त्री बन्न लागेका हुन्। राप्रपाका एक नेताका अनुसार पाण्डे सहरी विकास र प्रधान कानुन मन्त्री बन्ने भएका छन्। राप्रपामा महामन्त्री धवल शमशेर राणा, दीपक बोहरा र पशुपति शमशेर राणा पनि मन्त्री बन्न इच्छुक रहेका थिए। राष्ट्रिय प्रजातन्त्र स्वतन्त्र पार्टीका खनाल शिक्षा र अर्याल श्रम मन्त्री बन्ने भएका छन्। राजसपाले पनि 3 मन्त्रालय र 1 राज्य मन्त्रालय पाएको छ। यसअघि पार्टी अध्यक्ष उपप्रधान सहित गृहमन्त्री भइसकेका छन्। राजसपाले शिक्षा र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री तथा स्वास्थ्य राज्य मन्त्री पाएको छ। राजसपाले शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीलाई पठाउने भएको छ। सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डा टुङ्गिएपछि मंगलबार बिहान पार्टी सभापति लामिछानेले सरकारमा पठाउने मन्त्रीको नाम टुङ्गो लगाएका हुन्। त्यस्तै सुदूरपश्चिम प्रदेशको सभामुखमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित प्रदेशसभा सदस्य भीम भण्डारी निर्वाचित भएका छन्। मंगलबार सभामुख चयनको लागि प्रदेश सभामा तेस्रो पटक भएको मतदानमा भण्डारीलाई 29 प्रदेश सभा सदस्यले मत दिएका थिए। बहुमतको लागि 27 सदस्यको समर्थन आवश्यक पर्ने सुदूरपश्चिम प्रदेशमा भण्डारीले 29 मत पाएपछि ज्येष्ठ प्रदेश सभा सदस्य शिवराज भट्टले निर्वाचित भएको घोषणा गरेका हुन्। आज बसेको प्रदेशसभा बैठकमा 52 जना प्रदेशसभा सदस्य उपस्थित रहेकोमा भण्डारीको विपक्षमा 23 प्रदेशसभा सदस्यकोले मतदान गरेका थिए। भण्डारी नेकपा माओवादी केन्द्रका 11, नेकपा एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7 र राप्रपाका 1 जना प्रदेशसभा सदस्यको समर्थनमा सभामुख बनेका हुन्। प्रदेशसभा सभामुख अर्का उम्मेद्वार नेपाली काङ्ग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्य मानबहादुर रावलले भने 23 मत मात्रै पाएका थिए। उक्त मत प्रदेशसभामा तत्काल कायम रहेको प्रदेशसभा सदस्य संख्याको बहुमत नपुगेको भन्दै ज्येष्ठ प्रदेशसभा सदस्य भट्टले अस्वीकृत गरेका थिए। राहुललाई नेपाली काङ्ग्रेसका 19 र नेकपा एकीकृत समाजवादी पार्टीका 4 र प्रदेशसभा समर्थनले समर्थन गरेका थिए। प्रदेशसभाको अर्को बैठक बुधबार भोलि दिउँसो 1 बजेको लागि आह्वान गरिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट आज 3 नयाँ मन्त्रीले शपथ लिँदैछन्। माओवादीले दाङबाट निर्वाचित रेखा शर्मालाई सूचना तथा सञ्चार मन्त्रीको जिम्मेवारी दिने तयारी गरेको छ। पर्यटन मन्त्रीमा जिम्मा भोजपुरका निर्वाचित सांसद सुदन किराँतीले दिने भएको छ। किराँती लगातार 3 पटक निर्वाचित सांसद हुन्। अहिले उनी मन्त्री भएका छैनन्। अहिले पहिलो पटक मन्त्री बन्न लागेका हुन्। माओवादीले लगातार 3 पटकसम्म प्रत्यक्ष निर्वाचित सांसद अनमलाल मोदीलाई पनि मन्त्री बनाउने निर्णय गरेको छ। उनलाई सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको माओवादी निकट स्रोतले जानकारी दिएको छ। उनी मोरङ 4बाट निर्वाचित भएका हुन्। नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी हुने नयाँ मन्त्री तथा राज्य मन्त्रीहरूको पनि टुङ्गो लागेको छ। पार्टीबाट 3 जना मन्त्री र 1 जना राज्य मन्त्रीले आज शपथ लिँदैछन्। यसअघि 3 जना मन्त्रीको टुङ्गो लगाएको माओवादीले सरकारमा सहभागी हुने राज्य मन्त्रीको पनि टुङ्गो लगाएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार।